संविधानमा आफ्नो अधिकार सुनिश्चितिको आन्दोलन गरिरहँदा मेचीदेखि महाकालीसम्म मधेस प्रदेशको नारा लागिरहँदा कतै हामीलाई अन्याय हुन्छ कि, कतै हामीमाथि पूर्ण तानाशाही प्रवृत्ति लागिन्छ कि, कतै हामी सदियौंको लागि कमैया बन्छौँ कि भ्रम आजको मितिबाट यस युद्धभूमि रूपन्देहीबाट हटेको छ। सम्पूर्ण मधेसवादी दल थरुहट भूमिमा नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह ढकियामा समर्थन जनाउनु भएको छ। यो समर्थन स्वार्थका लागि जोडिएको समर्थन होइन। यो समर्थन त्यत्तिकै प्राप्त भएको समर्थन पनि होइन। यो समर्थन आशीर्वादले दिइएको र हामीले खल्तीमा राखेको समर्थन पनि होइन। यसमा निकै वर्ष सङ्घर्ष रह्यो र प्राप्तिमा हामीले पायौँ। साँच्चीकै हाते मालो गर्न हामी तत्पर भयौँ। अब लक्ष्य हामीलाई विश्वास छ, अबको यात्रामा धोका हुने छैन। धेरैले भन्थे मधेसी र थारूको मिलन हुनै सक्दैन, भन्छन् मधेसी र थारूको मिलन नहोला। कसले भन्यो मधेसी, कसले भन्यो थारू? हामी आज यो अवस्थामा किन आइपुग्यौँ तपाईँलाई थाहा छ? 2072 सालमा टिकापुर घटना घटिरहँदा 3 वर्षसम्म यो राज्यले बन्दुकको नाल लिएर रेशम चौधरीलाई खोज्यो। म भाग्दै गएँ, लुक्दै गएँ। कहिले एउटा रोटीको भरमा म सुत्थेँ, कहिले हप्तौँसम्म भोकै बस्थेँ, लङ्गर लागेको ठाउँमा भात मागेर खान्थेँ, तर मनोबल खसाइन। भारतको भूमिमा बसेर त्यहाँबाट टिकापुरका जनताको पीडालाई उद्धृत गर्दै नागरिकसँग मत मागे। यो देशको सबैभन्दा ठुला दल काङ्ग्रेस, एमाले, माओवादीको जमानत जफत भयो जब भूमिपुत्रहरूको आवाज एक भयो। हामीले हाम्रो पीडालाई प्रस्फुटन गर्यौँ, हामीले हाम्रो पीडालाई विस्फोट गर्यौँ। के भएनन् हामीसँग? टिकापुर घटनामा रेशम चौधरीको रिसोर्ट थियो, 3वटा रेडियो स्टेसन थियो, मेरो घर थियो, गाडी थियो, लत्ता कपडा सब लुटिए, टेलिभिजन रिसोर्टका सामानहरू सब लुटिए, गाडीमा आगो बालिए, एउटा लगाएको टी-सर्ट र प्यान्ट लगाएर म भारतमा प्रवासनमा गएँ। म भारतमा बसेर विद्रोह खोजिनँ, भारतमा बसेर नागरिक मिलाउनतर्फ लागेँ। यो देशमा नेपाली भएर मर्न पाऊँ, नेपाली भएर बाँच्न पाऊँ र यो देशका शासकलाई जहिले पनि रेशम चौधरीले खबरदारी गर्दै आएको छ, हामी तिम्रो झ्याउरेमा नाचेकै छौँ, तिमी हाम्रो सखियामा नाचिदेऊ। फरक यति हो, झ्याउरेको मादललाई झ्याउरेको मादलको तालले मधेसी र थारूलाई नचाउँछ, सखिया र झुम्राको मादलको तालमा हाम्रा शासकहरू कहिले नाचेनन्। हो, यसैका निमित्त रेशम चौधरी उद्धृत रहन्छ। यसैका निमित्त हामीले सङ्घर्ष गरेका छौँ। आजको यो कार्यक्रममा मलाई लाग्छ रूपन्देहीमा म पाँचौँ पटक आएको छु। पाँचौँ पटक आइरहँदा पनि रेशम चौधरीसँग कुनै स्वार्थ छैन। म स्वार्थविहीन मान्छे हो। पहिचानको निमित्त 3 वर्ष बन्दुकको नाल कन्चट्टीमा ताकेर हिँडिरहँदा छलेर बचेको मान्छे हो। 8.5 वर्ष प्रवास र कारावासको जीवन भोगे। प्राप्ति केका लागि? म जति रोए पनि हाम्रा जनजातिहरू, हाम्रा नागरिकहरू, हाम्रा थारूहरू, हाम्रो मधेसीको मुस्कान सधैँ मुस्कुरिरहोस् भन्नका निमित्त म जान्दछु। आजको यस मञ्चमा म प्रमुख अतिथि भएँ। म दुलहा जस्तै गरेर बसे, मलाई सभापति बनाइयो, मिठो चिया दिइयो, खाएँ। जिल्ला सभापतिको आफ्नो दायित्व होला, केन्द्रीय सदस्यज्यूहरूले आसन ग्रहण गर्नुभयो, तर साधारण जनताले के पाउनुभयो? गर्मी अनि हामीले गरेको भाषणमा ताली।
हो, यो मानसिकताको अन्त्य गर्न चाहन्छौँ हामी। हामीभित्र स्वार्थबाजी नहुन। रेशम चौधरीले कहिले पदको अपेक्षा गरेन, रेशम चौधरीले कहिले पदको अपेक्षा पनि गर्दैन। मलाई लाग्छ निस्वार्थविहीन लागेर आजको दिनसम्म हामीले नागरिक उन्मुक्ति पार्टीलाई यहाँसम्म पुर्याएका छौँ। तर एउटा नेतृत्वलाई कति कठिन हुन्छ। म त साहित्य लेख्ने मान्छे, म त सङ्गीत गर्ने मान्छे, कहिलेकाहीँ मनमा सोध्छु, सुन ल्याएर घाँटीमा लगाए त्यसले पनि अस्वीकार गर्छ, एलर्जी भयो। हिराको औँठी औँलामा लगाउँछु त्यसले पनि पोल्छ, महँगो घडी नाडीमा लगाउँछु त्यसले पनि पोल्छ। यो सम्पूर्ण आभूषणबाट उपेक्षित आखिर नेतृत्व किन हुन्छ? हामीलाई मिठो चाहिँदैन, जनताले मिठो खाए पुग्छ। हामीलाई राम्रो लगाउनु पनि छैन, जनताले राम्रो लगाउन पाउनुपर्छ। जनताको सपनाका निमित्त आजको दिनसम्म यो यात्रामा आइपुगे। तपाईँलाई थाहा छ, जेलबाट निस्किसके पछाडि पनि आजसम्म अनवरत सङ्घर्ष गर्दैछु। म मेरो परिवारको राजनीतिक पार्टीको दलको सदस्यसँग जुझ्दैछु, केवल तपाईँका मुस्कानका निमित्त। तपाईँको माग र मुद्दा कहीँ कतै ओझेल नपरोस्, तपाईँका माग र मुद्दाहरू यो खोलीमा बगेर नजाउन्, तपाईँका माग र मुद्दाहरू ओझेल नपरुन्। म मरे पनि यो समाजले न्याय पाउनुपर्छ। हामीले मागेको पहिचान हो, हामीले मागेको नागरिकताको परिचय पत्र मात्रै होइन, असली नागरिकको पहिचान पनि हो। यही पहिचानका निमित्त आजसम्म कुदिएको छु, दौडेको छु, अहोरात्र सुतेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, अहिले मोर्चा एक भएको छ, अहिले संयुक्त लोकतान्त्रिक मोर्चा बनेको छ। देशको शासकसँग मलाई केही भन्नु छैन, तर हाम्रो मुद्दा त पारित गराउनु छ नि। ओल्ला घरे र पल्ला घरे लडाइँ लडेर केही हुनेवाला छैन। आपका नौटंकी हमारे अंगना में लगता है, हमारा नाच आपके अंगना में लगता है। आप भी भाई, हम भी भाई, भाई इतना क्यों हो जाते हैं पराई? अब हामीले सोच्यौँ, अह हुँदैन, अब त हामी एक हुनुपर्छ। रुपन्देहीको 5वटा क्षेत्रमा कहाँ मधेसीको बाहुल्यता छ, कहाँ थारूको बाहुल्यता छ। गएको 79 सालको चुनावमा हामीले एक सिट पनि ल्याएनौँ, होइन? यही मधेसी र थारूले हात मिलाएको भए मलाई लाग्छ सबै स्वतर हुन्थ्यो। तर मधेसी र थारूको दम्ब फरक फरक थियो। थारूले भन्थ्यो मै नै छोडम, मधेसीले भन्थ्यो हम नहीं छोडेंगे। अब दुईटैले भन्नुपर्छ ए दोस्ती हम नहीं तोडेंगे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मोर्चाले विश्वासका साथमा दिएको, मोर्चाले अत्यन्त विश्वास गरेको नागरिक उन्मुक्ति पार्टीलाई मलाई लाग्छ मेरो अग्रज पनि हुनुहुन्छ, राजनीतिक गुरु पनि हुनुहुन्छ राजेन्द्र महतो, उहाँको पार्टीबाट राजनीतिक सुरु गरेको मैले, र आज यस मञ्चमा उहाँको अगाडि प्रमुख अतिथि बन्दा लाज पनि त लाग्यो। तर राजनीतिक यात्रामा चेला चिनी भएछ गुरु गुड, यस्तो होइन। आज चिनीभन्दा भेलीको मूल्य धेरै बढिसक्यो, आज चिनीभन्दा गुडको महत्त्व धेरै भइसक्यो। त्यस कारणले चिनी र गुडको संयोजन, चिनी र गुड मिल्यो भने क्या हुन्छ, त्यो गुलियोको स्वाद पनि एकपटक चाखौँ जस्तो लाग्छ। तपाईँलाई थाहा छ हामी परिबन्धमा छौँ। टिकापुर घटनामा म थिइनँ र पनि मलाई आजीवन कारावासको सजाय दिइयो। मात्र एउटा मात्रै कारण हो कि यस्तो केटा नेता भयो भने हाम्रो के हुन्छ, मात्र एउटा भय हो यो कतै नेता बनिहाल्छ कि, अरू केही पनि होइन। अस्ति वैशाख 17 गते दुईटा पार्टी एक हुन लागेको, 5.5 घन्टा झ्यालखानामा गएँ म। झ्यालखानामा जाने क्रम जारी छ। 2047 सालमा जोग्नी नामक पत्रिका छाप्दाखेरि एक रातका लागि जेल गएँ म। यो देशमा कसैले उपहार दिएन मलाई, सधैँ बाजी जितेर आएँ र बाजी जित्नुपर्छ जस्तो लाग्छ। आजसम्म सङ्घर्ष गरिरहँदाखेरि राज्यले तर्साइराखेको कुरा त तपाईँलाई थाहा छ नि। त्यो तर्साइमा पनि तपाईँको मुस्कान मुस्किनुपर्छ। आहा, यो थारू गाउँको बस्तीमा ढकिया खुल्नुपर्छ। ढकिया हाम्रो पहिचान, ढकिया हाम्रो शान, ढकिया हाम्रो समृद्धि आज हामीले पाएका छौँ। बाबु साहेब, त्यो ढकिया तिम्रो मात्रै होइन, हम भी वो ढकिया में थप्पा लगाना चाहते हैं। इतना सम्मान से किया गया हुआ सम्मान थारुओं के लिए बहुत गर्व का बात है। मोर्चा का सभी अध्यक्षों को हमारे तरफ से धन्यवाद है। हमारा नागरिक उन्मुक्ति पार्टी का तरफ से हम कृतज्ञ हैं कि आप लोग ने हमको विश्वास किया, हमारे थारुओं को विश्वास किया, ढकिया को विश्वास किया। यो नेतृत्वले ल्याउँछ साथी हो, यति सहजै आउँदैन। र हामी स्मरण गर्दैछौँ, यो चुनाव पछाडि 15-16 महिना मात्रै हामीसँग बस्छ तुलसीजी। यो चुनाव पछाडि हामीसँग 15-16 महिना मात्रै बस्छ। यो 2084 को झलक पनि हो। अभी 2082 में रुपन्देही में गद्दारी हो जाएगा ना, 2084 में आज सबका राजनीतिक रोटी बंद हो जाएगा। सबको खबरदारी करना है। हम अपने को खबरदारी करेंगे, आप लोग अपनों को खबरदारी कीजिए। बहुत लोग बिकेंगे, बहुत लोग झेलनी होंगे। तपाईलाई थाहा छ, उनका त मान्छे छन्, हाम्रो आँगनीमा आउनका लागि साइनो लगाइदिए पुग्छ, मित बा भनिदिए पुग्छ। मित बा भन्यो भने कुखुरो खान पनि पाइन्छ, बेलुकी बेलुकी दारू घुट्क्याउन पनि पाइन्छ, 2-4 दिन शरण पनि पाइन्छ। तपाई थारू त्यो ठाटीमा जानुस् त, तपाईले न पाउनी पाली पाउनुहुन्छ, न घरको भित्री दैलोमा बस्न पाउनुहुन्छ। म यत्रो विभेदका बावजुदमा पनि नागरिक उन्मुक्ति पार्टीले पाएको सौभाग्यमा मोर्चाको सबै पार्टीहरू सतर्क हुनुपर्छ। सबले सबलाई खेलाउलान्, कसैले कसैमाथि खेल्लान्, कसैले कसैमाथि खेल्लान्। खेल्ने थारू र मधेसी मात्रै हुन्। एउटा मधेसीलाई बागी उठाइदिएर, एउटा थारूलाई बागी उठाइदिएर फेरि ठुलो दल जित्ने प्रपञ्च हुँदैछ। अध्यक्ष साथी हो, हामीले त्यो प्रपञ्चलाई तोड्नुपर्छ। त्यही असली गद्दार हो जो मधेसी र थारूको विरुद्धमा चुनौती दिँदै उम्मेद्वार खडा हुन्छ। त्यो हाम्रो समाजको मात्रै होइन, त्यो हाम्रो पुर्खा संस्कृति र पहिचानको मात्रै होइन, त्यो आफ्नो बच्चा र बुवा आमाको पनि गद्दार हो। हमने बहुत बार कहा है,